सबैजनालाई जय नेपाल, जय नेपाल गर्ने सबै साथीहरूलाई, यहाँ उपस्थित हुनुभएको सबैजना नेपाली काङ्ग्रेसलाई जय नेपाल। यस सभाको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यसमा बस्नुभएका सम्पूर्ण नेपाली
भाउजू यता फर्किनु, यता सभापतिपट्टि। कलाधर भाउजू, कलाधरको श्रीमती म्याडम के कलाधर दाइ सन्चो नभएर होला।
बुवा काठमाडौँ जानुभएको त्यही भएर।
ए काठमाडौँ हो,
हजुर।
सुगरको रोगी पनि।
आफ्नो शारीरिक अस्वस्थताका रही पार्टीको हरेक कार्यमा सहभागी गर्ने बुवा खडानन्द सुवेदीज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया खडानन्द बुवालाई पनि अगाडि आउनु हुन अनुरोध गर्दछु।
खडानन्द सुवेदीज्यू जो अगाडि आइसक्नु भएको छ, हाम्रो यसै वडा नम्बर 12 मा रहेर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने, नेपाली काङ्ग्रेसलाई सुदृढीकरण गर्ने र नेपाली काङ्ग्रेसमा सबैलाई अगाडि बढ्नका लागि प्रेरणा दिनका लागि उहाँ अत्यन्तै अस्वस्थ हुँदा हुँदै पनि पार्टीलाई स्वस्थ तरिकाले अगाडि बढाउनका लागि उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। त्यो योगदानको कदर स्वरूप उहाँलाई आज सम्मान गर्न लागि छ। यो सम्मान उहाँले गर्नुभएको योगदान, जुन पार्टीका लागि पुर्याउनु भएको योगदानको अगाडि यो सम्मान असाध्यै कम छ र पनि उहाँलाई आर्थिक रूपमा पनि सम्मान गरिएको छ। दोसल्ला सहित उहाँलाई सम्मान गर्न लागि छ। एकपटक जोरदार तालीले उहाँलाई सम्मान पुर्याउँ। नगद 8000 सहित उहाँलाई सम्मान गरिएको छ। आगामी दिनमा पनि यहाँलाई र यहाँ जस्तै धेरै नेपाली काङ्ग्रेसका लागि सहयोग पुर्याउनु हुने।
महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति जितनारायण श्रेष्ठज्यू, मञ्चमा आसीन सम्पूर्ण नेतागणहरू र यहाँ उपस्थित हुनुहुने नेपाली काङ्ग्रेसको विभिन्न तह र तबकामा रहेर काम गर्नुहुने सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू सबैमा वडा कार्यालय रत्नगर वडा नम्बर 12 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सबैलाई हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज अत्यन्तै खुसी लागेको छ। योभन्दा पहिला रत्नगर 12ले कार्यक्रम गर्दा यति ठुलो सबैजनाको अनुहार देख्न पाइएको थिएन। आज यो अब हाम्रो अघि निर्मलाजीले भनिसक्नुभयो, दुई तिनवटा हाम्रो चाड गइसक्यो। यो अब सबैभन्दा ठुलो महान चाड हाम्रो यो अधिवेशन। त्यस कारणले गर्दा यहाँ हामीले अहिले करिब यो 1 नम्बर क्षेत्रको सबैजना नेताहरू आज हामीले देख्न पाएका छौँ, कार्यकर्ता देख्न पाएको छौँ र यहाँ धेरै हाम्रा अभिभावक पनि हामी यहाँ देख्न पाएका छौँ। त्यस कारणले गर्दा मलाई कता कता अलि यो अलिक बढी भएको हो कि हामी यति सबैजना उपस्थित हुँदा यो फेरि भोलिको निर्वाचनमा फेरि यसरी नै हामीले हाम्रो पार्टीका अब नजिक आइरहेको यो स्थानीय निर्वाचनमा सबैलाई आफ्नो ठाउँबाट जिताउनलाई यसरी नै प्रयास गरिदिने हो भने मलाई लाग्छ यो हामीले यो हार भोग्नु कहिले पनि पर्दैन। मैले एउटा 54 सालदेखिको एउटा मेरो वडाको एउटा अनुभव म बताउँछु यहाँहरूलाई। 54 सालमा म एउटा मात्र वडा अध्यक्षमा जितेको। 20 वर्षपछि तपाईँको फेरि चुनाव भयो, बल्ल बल्ल एकजना बहिनी दलित बहिनी आउनुभयो, जम्मा दुईजना भयो। साथीहरूले जिताएर त पठाउनु भएको, 54 सालमा पनि जिताउनु भएको, अहिलेको स्थानीय निर्वाचन जिताउनु भयो, तर के भन्दा अपाङ्ग बनाएर चाहिँ पठाइदिनु भयो। त्यस कारणले गर्दाखेरि हामीले भने जति विकास निर्माण कामहरू गर्न नपाउने। अहिले मैले जोड्न खोजेको अहिले हामी जसरी यहाँ उपस्थित भइरहेका छौँ, यहाँहरू 1 नम्बर क्षेत्रबाट सबैजना नेता कार्यकर्ता साथीहरू आउनुभएको छ। हामीले यसै गरी नै वडा कार्यालय 12 नम्बर वडाको चाहिँ पार्टी कार्यालय उद्घाटनको बेलामा म यहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। र अर्को कुरा, हामी जहिले पनि टिकटको बेलामा हामी एकदम हन्थाप गर्छौँ, टिकट पाउने बेलामा एकदम हन्थाप गर्छौँ, एकले अर्कोलाई सत्तो सराप पनि दिन्छौँ।
तर चुनाव जिताउन लाग्ने बेलामा साथीहरू अहिले जसरी उपस्थित हुनुपर्छ त्यो बेला उपस्थित हुनुपर्छ भनेर मैले अघि पनि भनेँ। र अरू कुरा यहाँ अब भोलिका हाम्रो यस 1 नम्बर क्षेत्रका सबै नेताहरू, जिल्लाको नेता त यसै पनि हुनुहुन्छ, 1 नम्बर क्षेत्रको सबैजसो नेताहरू यहाँ हुनुहुन्छ। यहाँहरूलाई म एउटा सुझाव के दिन चाहन्छु भन्दा यस्तो अवसर मैले अर्को बेलामा नपाउन पनि सक्छु। आज म सबैजना उपस्थित भएको बेलामा के भन्न चाहन्छु भने टिकट दिने कुरामा कहिले पनि बार्गेनिङ गरेर कहिले पनि झुलाएर नराखिदिनु होला। सबैभन्दा पहिला हामीले आफ्नो वडामा कसले टिकट पाउनुपर्छ, कसले चुनाव जित्छ भन्ने कुरा हामी पहिले निश्चित गरिदिन्छौँ। वडाको सल्लाह अनुसार तपाईँले टिकट दिने कुरामा कहिले पनि ढिलाइ नगर्नु। हिजो हामीले कुरा भोग्यौँ। रूपनजीले टिकट प्लेन हेलिकप्टरबाट टिकट लिएर आउँदै गर्दा नोमिनेसन दर्ता गरेको बेला टिकट लिएर आउनु नारायणले 1 महिना अगाडिदेखि भोट माग्दै हिँडेको छ, अनि हामीले कहाँ चुनाव जित्ने? त्यस कारणले गर्दाखेरि टिकट दिने कुराहरूमा पनि यहाँहरूले अत्यन्तै विचार पुऱ्याइदिनु होला। टिकट दिने कुरामा यहाँ केन्द्रले टिकट दिएर जिल्लाले टिकट दिएर यहाँको मान्छेले चुनाव जित्दैन। टिकट दिने भने यहीँको भोट सम्बन्धित वडाको मान्छेले हो। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। अरूभन्दा अब म यो धेरै कुराहरू गराउनुभन्दा पनि यो विगतको दिनहरूमा जे भयो, हामी हाम्रै एउटा कुरो गर्नुपर्दा हाम्रो ती तीनजना साथीहरूले हार बेहोर्नु परेको छ। कुनैले जित्ने कुनैले हार्ने गर्दाखेरि हामी आफैमा गलत रहेछ भन्ने कुरा महसुस भएको छ र वडामा काम गर्ने कुरामा अत्यन्तै गाह्रो पनि भएको छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले यो हाम्रो महान चाड हो। यो चाडमा अहिले हामी जसले जिते पनि हामी आफ्नै नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले जित्ने हो। अहिले यो जित्नु हार्नु ठुलो कुरो होइन। अहिलेको हार अहिलेको जितले गर्दा भोलिको स्थानीय निर्वाचनमा ठोस नपुगोस् भन्ने कुरा म यहाँहरू समक्ष राख्दै मैले लामो समय नलिकन आज जिल्ला सभापति पनि आउनुभएको छ आज प्रमुख अतिथिको रूपमा, र यहाँका हाम्रा धेरै जिल्लाभरिका नेता कार्यकर्ता साथीहरू पनि आउनुभएको छ। त्यसप्रति म रत्नगर 12को तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक जय जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
12 को वडा कार्यालय उद्घाटन तथा चियापानको सभापति वडा नम्बर 12 को वडा सभापति कृष्ण रेग्मीज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला सभापति जितनारायण श्रेष्ठज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्णलाई मेरो जय नेपाल। आज 14औं महाधिवेशनमा रत्नगरमा धेरै वडाहरूमा पार्टी कार्यालय उद्घाटन भएको छ। म नगर सभापतिको हैसियतले मलाई मेरो कार्यकालमा 16 वडामा कार्यालय उद्घाटन हुनेछ भन्ने तपाईँहरूलाई म जानकारी गराउँछु। र रत्ननगर 12 संरचना हिसाबले बाङ्गोटिङ्गो भए पनि नेपाली काङ्ग्रेसको एकमत एकजुट भएको वडा हो। 54 सालमा र 74 सालमा स्थानीय चुनाव नेपाली काङ्ग्रेसले वडा अध्यक्ष जितेको वडा भएको कारणले र तपाईँहरूलाई थाहा छैन होला, 70 सालमा निर्वाचनमा नेपाली काङ्ग्रेस महिलाहरूले पहिलो साइकल र्याली गरेको वडा पनि हो। म तपाईँहरूलाई जानकारी गराउँछु, काङ्ग्रेस रत्ननगर 12मा धेरै नै क्रियाशील छ र म यहाँ 14औं महाधिवेशनमा जति पनि मेरा अग्रज नेताजीहरू साथीहरू भोट माग्दै यहाँ आउनुभएको छ, अब आउने स्थानीय चुनावमा पनि तपाईँहरू एकचोटि यहाँ आइदिनु हुने आग्रह गर्दछु। र काङ्ग्रेसलाई जिताउनलाई सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। र यति भन्दै म सबैलाई फेरि पनि यो 14औं महाधिवेशनमा चुनाव हार जित सबैको हुन्छ र कसैले पनि जित्नेले पनि ओहो मैले चुनाव जितेँ भनेर घमण्ड नगर्नुहोला, हार्नेले पनि मेरो सिद्धियो अब म त छैन कि क्या हो त्यो पनि भन्नु नहोला। र म तपाईँलाई के भन्न चाहन्छु भने आज रत्ननगर 12मा हामी सबै यो 1 नम्बर क्षेत्रको र जिल्लाभरिको जति पनि उम्मेदवार साथीहरू यहाँ उपस्थित हुनुभयो, स्थानीय चुनावमा अहिले भोट माग्न मात्रै होइन, स्थानीय चुनावमा पनि एकचोटि 12मा आएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रत्येक क्षेत्रीय प्रतिनिधि र चुनाव जिताउनलाई तपाईँले मद्दत गर्नुहुनेछ भन्ने दुई शब्द यही टुङ्गाउँछु। हस् त, जय नेपाल।
ज्यू, देशमा रहनुहुने सम्पूर्ण क्षेत्रीय सभापति, महाधिवेशन प्रतिनिधि, जिल्ला सचिवज्यू सबैलाई मेरो नेपाली काङ्ग्रेस प्रदेश खबाट जय नेपाल। र आज हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन 14औं महाधिवेशनको तेस्रो चरणको चुनावमा हामी उभिरहेका छौँ र पहिलो अधिवेशन हाम्रा वडाका अधिवेशन सबै ठाउँमा सर्वसम्मत तालले, कुनै कुनै ठाउँमा बाहेक सर्वसम्मत तालले हाम्रो के अरे अधिवेशनमा वडा संयोजक क्षेत्रीय प्रतिनिधिहरू आएर हाम्रा नगर सभापति पनि चुनिसक्नु भएको छ। र अझ अब हुने प्रदेश महाधिवेशन 2 गते नोमिनेसन दर्ता गर्ने र 3 गते चुनाव मतदान सुरु गर्ने भन्ने त्यहाँ हाम्रो निर्वाचन आयोगसँग सम्बन्धित भएर जिल्ला कार्य कमिटीमा हामीले यो कुरा निर्णय गरिसकेका छौँ। र 2 गते।
मानव पिठो खाएर आफ्नै पोसाकमा आफ्नै सो आदेशमा यो पार्टीमा हिँड्ने बिना वर्दीका सिपाही हौँ। हाम्रो उद्देश्य नेपाली कङ्ग्रेसको विचारलाई, महामानव बीपी कोइरालाले प्रतिपादन गर्नुभएको विचारलाई यो मुलुकमा अविच्छिन्न रूपमा स्थापित गर्नु, चलाइरहनु यसको दायित्व हुन्छ। त्यसकारणले म निवेदन गर्न चाहन्छु, अहिले पनि हामी एउटा विषम परिस्थितिमा उभिरहेका छौँ। हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्यामा केही तहका अधिवेशनहरू सम्पन्न गरिसकेपछि बाँकी अधिवेशनहरूको सम्पन्न गर्ने चरणमा छौँ। म निवेदन गर्न चाहन्छु, हरेक अधिवेशनको राष्ट्रिय राजनीतिका प्रति, राष्ट्रका प्रति नेपाली कङ्ग्रेसका केही जिम्मेवारी र दायित्वहरू हुन्छन्। नेपाली कङ्ग्रेसले 70 वर्ष 2003 साल फागुन 11 र 12 गते नेपाली कङ्ग्रेसको प्रथम महाधिवेशन जो कलकत्ताको भवानीपुर स्थित खालसा हाई स्कुलमा जुन अधिवेशन भयो, त्यो अधिवेशनले देशको संविधान जनताको मताधिकारबाट संविधान सभाद्वारा बन्नेछ भनेर उद्घोष गरेको थियो। ठिक 70 वर्ष पछाडि नेपाली कङ्ग्रेसकै नेतृत्वमा 2072 साल असोज 3 गते नेपाली जनताको एउटा सम्पत्ति तयार भएको छ, त्यो संविधान। त्यो संविधानलाई सफल रूपमा कार्यान्वयन गर्न, यसको संरक्षण गर्न, जनताका प्रति त्यो संविधानलाई उत्तरदायी बनाउन अरू कसैको भूमिका छैन। कसैले पनि यो संविधानका प्रति जिम्मेवारी लिनेवाला छैनन्, भूमिका गर्नेवाला पनि छैनन्। त्यो दायित्व र भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी नेपाली कङ्ग्रेसको छ। त्यसकारणले यो अधिवेशनले नेपाली कङ्ग्रेसको ज्ञानेन्द्रियहरू तयार गर्ने हो र त्यो ज्ञानेन्द्रियहरूले नेपाली कङ्ग्रेसले स्थापना गरेको जुन बनाएको संविधान छ, त्यो संविधानलाई सफल रूपमा कार्यान्वयन गर्नु, संरक्षण गर्नु दायित्व चुनौती छ। त्यसकारणले नेपाली काङ्ग्रेसको यो अधिवेशनमा हाम्रो मान्छे होइन, राम्रो मान्छे, नेतृत्व गर्न सक्ने मान्छेलाई हामीले छनौट गर्न जरुरी छ। प्यानलमा होइन, विचारमा नेतृत्व गर्न सक्ने मान्छेको आवश्यकता छ। त्यसकारणले यो परिस्थितिलाई चिर्नका लागि नेपाली कङ्ग्रेसको मात्र जिम्मेवारी भएको कारणले यो परिस्थितिलाई बुझेर बाँकी अधिवेशनहरूलाई हामीले सफलता तरिकाले, किन भन्दा फेरि लगतै हामी पब्लिक रिलेसनमा जानु छ, जनताको घर घरमा जानु छ। त्यसकारणले यो अधिवेशनलाई तिक्तताबाट होइन, हार्दिकताबाट सम्पन्न गरेर आगामी अधिवेशनमा सबै तिनै तहको यो चुनावमा नेपाली कङ्ग्रेसलाई विजय गराउन सक्ने खालको क्षमता भएको नेतृत्वको आवश्यकता छ। त्यसकारणले त्यो चुनौतीका प्रति ध्यान आकर्षण गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो मन्तव्यलाई यहीँ बिट मार्ने अनुमति माग्दछु। धन्यवाद। जय नेपाल।
ताली बजाएर कृपया साथ दिनुहोला।
12 द्वारा आयोजित पार्टीको वडा कार्यालयका उद्घाटन तथा चियापान कार्यक्रमका सभापति पार्टीका यसै वडाका आदरणीय सभापति कृष्ण रेग्मीज्यू, मञ्चमा रहनुभएका पार्टीका साथीहरू र मञ्चमा नि खासै हुनुहुन्न, यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पार्टीका सबै तह र तब्काका नेता साथीहरू, सबैमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु, जय नेपाल। सबैभन्दा पहिला म रत्ननगर नगरपालिका वडा नम्बर 12 को आज पार्टी कार्यालयको उद्घाटन विधिवत रूपमा भएको छ। म यो पार्टी कार्यालय आफैमा एउटा पार्टीको विचार प्रवाह गर्ने, पार्टीको कार्यालय भनेको भवन मात्र होइन, पार्टीको विचार र दृष्टिकोणहरूलाई जनताको माझमा स्थापित गराउने र जनताको समस्याहरू पनि पार्टी कार्यालय मार्फत माथिल्लो निकायहरूमा पुर्याउने, माथिल्लो निकायका सूचनाहरू तल्लो तहसँग सम्प्रेषण गर्ने एउटा पुलको काम गर्ने निकायको आज जुन औपचारिक रूपमा उद्घाटन भएको छ, म सफलताको शुभकामना दिन चाहन्छु। सफलताको शुभकामना दिँदै गर्दा यो एउटा नेपाली काङ्ग्रेसको राजनीतिक जीवनमा हामीले हिजो अप्ठ्यारा दिनहरूमा पनि नेपाली कङ्ग्रेसले जितेको वडा पनि भएको कारणले यो वडामा अघि हाम्रा यसै वडाको वडा अध्यक्ष आदरणीय वीरबहादुर पाखरिन दाईले भने जस्तै हिजोका निर्वाचनहरूमा 54मा पनि जितेको र यो बिचमा पनि हामीले गएको निर्वाचनमा पनि जितेको वडा, तथापि हाम्रा सिङ्गो टिमलाई जिताउन नसकेको वडामा जुन ऊर्जापूर्ण ढङ्गबाट अहिले पार्टीका साथीहरू लागिराख्नु भएको छ, पक्कै पनि आगामी निर्वाचनहरूमा यो वडामा सिङ्गो काङ्ग्रेस जित्ने कुरामा तपाईँहरूको हार्दिकता एकताले पक्कै पनि बल पुर्याउँछ भन्ने कुरामा विश्वास गर्दछु। स्वाभाविक रूपमा अब यहाँ कति बोल्ने कति नबोल्ने के बोल्ने अलि अलमलमै छु, सबै साथीहरू आत्तिसक्नु भएको छ। अब यो काङ्ग्रेसको पर्व चलिराखेको छ। हामीले दुई चरणको निर्वाचन सकिसकेका छौँ, वडा तहको निर्वाचन र पालिका तहको निर्वाचन सकिसकेका छौँ। वडा तहको निर्वाचन चितवन जिल्लामा एउटा हार्दिकताका साथ 98 वडा मध्ये 87वटा वडामा हामीले सर्वसम्मत नेतृत्व चयन गऱ्यौँ, 11वटा वडामा हामीले निर्वाचनको माध्यमद्वारा नेतृत्व चयन गऱ्यौँ। पालिकाको 7वटै तहमा निर्वाचनको माध्यमद्वारा हामीले नेतृत्व चयन गरिसकेका छौँ र अहिले अब विशेष गरी 3 गते, 6 गते र 10 गते हाम्रो अधिवेशन हुँदैछ। अघि पार्टीको प्रदेश सभापतिज्यूले केही सूचना सुनाइसक्नु भएको छ। म पार्टीका सबै उम्मेदवार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस चितवनले यो चोटिको अधिवेशनलाई एउटा हार्दिकतापूर्वक पार्टीभित्र निर्वाचन होला, सर्वसम्मत होला, यो पार्टीभित्र घरभित्रको एउटा आन्तरिक प्रक्रिया हो भन्ने सोचेर धेरै पेचिलो नबनाइकन हामी निर्वाचनको प्रक्रियालाई अगाडि बढाइराखेका छौँ। त्यही क्रममा हाम्रो पार्टीको 3 गते, 6 गते र 10 गते हुने निर्वाचनमा अघिल्लो दिन 9 बजेदेखि 12 बजेसम्म सबै तहमा उम्मेदवार दर्ता हुने, 3 गतेको 2 गते, 6 गते हुनेको 5 गते, 10 गते हुनेको 9 गते, अघिल्लो दिनै हामी सबै तत्त स्थलहरूमा उम्मेदवार दर्ता सहित हामी त्यो दिन निर्वाचनको प्रक्रियाद्वारा गर्दैछौँ। यो पार्टीका साथीहरूलाई मैले जानकारी गराउन चाहेँ र म थोरै निवेदन गर्न चाहन्छु कि आज अघि पार्टीका साथीहरूले पनि भनिसक्नु भएको छ, अहिले नेपाली कङ्ग्रेसको पर्व चलिराखेको छ, त्यसैले हामी काङ्ग्रेस हुनुमा गर्व पनि गर्नुपर्छ। हामी पार्टीको दुई तहको निर्वाचनको प्रक्रिया सिद्धायौँ, अब हामी 3 तहको जिल्लामै बाँकी छ। आज नेपाली कङ्ग्रेसको अधिवेशन आज उद्घाटन हुन्छ, बेलुकासम्म सर्वसम्मत होला, नभए भोलिपल्ट निर्वाचनबाट टुङ्गिन्छ। तर कतिपयले यहाँ सञ्चारकर्मी मित्रहरू पनि हुनुहुन्छ, एमालेको अधिवेशन तपाईँहरूले हेर्नुभयो, नोमिनेसन भइसक्यो, गर्न पनि नपाउनु चाहेको पदमा नेताले तोकिदिनु पर्ने, उद्घाटन भइसक्यो, एक महिनासम्म नेतृत्व नआउने, कस्तो पार्टी हो यो? राष्ट्र बहुदलीय जनवाद भन्छ, पार्टीभित्र चुनाव लड्ने पाउने कुरा त छोडिदिउँ, एक महिनासम्म को सभापति हुने भन्ने कुरा पनि छैन। भलै हाम्रो पार्टीको निर्वाचनमा अत्यन्त रोचक ढङ्गले निर्वाचन भयो पालिकाहरूमा, तर एकले अर्कालाई जित्नेले पनि हार्नेलाई सम्मान गर्ने, हार्नेले पनि जित्नेलाई बधाई दिएर हामी त्यो ढङ्गको चरणमा अघिल्लो दिन उद्घाटन भयो अथवा हामीले निर्वाचनको प्रक्रिया सुरु भयो, भोलिपल्ट टुङ्गायौँ। हाम्रो पार्टीमा देशैभरि त्यही प्रक्रिया हो काङ्ग्रेसको। त्यसैले हामीलाई काङ्ग्रेस हुनुमा गर्व छ। काङ्ग्रेसको हरेक सदस्यले आफूले चाहेको पदमा, आफ्नो अधिकार पुगेको पदमा निर्वाचन लड्न पाउने अधिकार छ। कुनै नेताले रोक्ने अधिकार रहँदैन हाम्रो काङ्ग्रेसमा। तर आज कम्युनिस्टभित्र हेर्नुहोस् त, चाहेको मान्छेले सभापतिमा उम्मेदवारी हुन पनि नपाउने। माओवादी भन्नेको त कुरै नगरौँ, अब त्यो पार्टीको त अहिलेसम्म निर्वाचन भन्ने कुरा नै के नै हुन्छ र, तोकिदिने हो। एमाले अलिअलि सिकाएको थियो, यो चोटिबाट बन्द गर्यो। फेरि यो चोटिबाट नाम चाहिँ पार्टीको आदर्श चाहिँ बहुदलीय जनवाद, उस्तै पऱ्यो भने प्रतिस्पर्धा हुने पार्टीभित्र भन्ने, तर जनवाद बहुदलीय जनवादलाई पन्छाएर अब ओलीवाद मात्रै बाँकी राखेको छ एमालेभित्र। हामीले देख्यौँ अहिले यो चोटि हरेक ठाउँमा देख्यौँ, बल्ल बल्ल चितवनको 7वटा पालिकामा 1-1.5 महिना लाएर बल्ल बल्ल सर्वसम्मतको नाउँमा जबरजस्त नेतृत्व ल्याइरहेको छ। यो मैले किन भनिरहेको छु भने हामी हरेक काङ्ग्रेसको कार्यकर्ताले आफूमा गर्व गर्नुपर्छ। म कुन पार्टीको सदस्य भएको छु, यो पार्टीमा जबरजस्ती कुरा लागु हुँदैन, यो पार्टीमा चित्त बुझे सर्वसम्मत होला, नबुझे निर्वाचनको प्रक्रियामा भाग लिन पाइन्छ। त्यसैले हामीलाई काङ्ग्रेस हुनुमा गर्व छ। त्यसैले म सबै पार्टीका साथीहरू यो कर्ममा लागिराख्नु भएको छ, यत्रो उत्साह छ पार्टीभित्र। म सबै साथीलाई आग्रह गर्न चाहन्छु, हाम्रो गन्तव्य भनेको पार्टीभित्रको निर्वाचन होइन, हाम्रो गन्तव्य भनेको आगामी स्थानीय निकाय र सङ्घ र प्रदेशको निर्वाचन हो। कम्युनिस्टहरूले मुलुक चलाउँदा, कम्युनिस्टहरू नेतृत्वमा पुग्दा देश चल्न नसक्ने रहेछ भन्ने कुरा आफैले प्रमाणित गरेको छ। हामीले गरे होइन, हामीले ओलीलाई सत्ताबाट बहिर्गमन गरे होइन, काङ्ग्रेसले हटाएर हटेको होइन। कम्युनिस्टले नेकपा आफैले चलाउन नसकेर आफ्नै सत्ता, जनताले कम्युनिस्टलाई विश्वास गरे नेकपाको नाममा, तर नेकपाले जनतालाई विश्वास गरेन। त्यसैले जनताप्रति मात्रै घात गरेनन्, आफ्नै पार्टी पनि छेद विच्छेद बनाएर पूर्व एमाले पूर्व माओवादी हुँदा हुँदा अहिले त समाजवादी के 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 वादी बनाइरहेका छन्। त्यसैले यतिखेर हामी नेपाली काङ्ग्रेस एक ढिक्का भएर आन्तरिक निर्वाचनमा प्रतिस्पर्धा हुन्छ, यसलाई गर्व गर्नुपर्छ काङ्ग्रेसको कार्यकर्ताले। यो मेला हो, यो पर्व हो, यो पूजा हो, पूजामा चर छर्न पाउनुपर्छ। हामी त्यही अभियानमा लागिराखेका छौँ। त्यसैले म सबै पार्टीका साथीहरूलाई यतिखेर जनताले काङ्ग्रेस खोजेको छ, काङ्ग्रेसले जनता खोज्ने कि नखोज्ने? जनताले काङ्ग्रेस खोजेको बेलामा अब हामी सानातिना पार्टीको कुरामा अल्झेर होइन, हामी जनताको सुख दुःखमा साथ दिने र आगामी रत्ननगर लगायत यो वडा त काङ्ग्रेसले जित्ने कुरामा कुनै विवाद छैन। सिङ्गो रत्ननगर काङ्ग्रेसले हार्दाखेरि हिजोको पीडा हामीले भोगिरहेका छौँ भने अब हुने स्थानीय निकाय र सङ्घ र प्रदेश सङ्घको निर्वाचनमा सिङ्गो पूर्व चितवनबाट काङ्ग्रेसमय बनाउनको लागि यो जुन उत्साह तपाईँहरूको बिचमा देखिएको छ, काङ्ग्रेसभित्रको चुनावमा चाहिँ तातेको तातै गर्ने अनि कम्युनिस्टसँग लड्ने बेलामा सेलाको सेला गर्न पाइँदैन। म पार्टीका सबै साथीहरूलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, काङ्ग्रेस काङ्ग्रेस चुनाव लड्दा चाहिँ उठेको उठै गर्ने अनि कम्युनिस्टसँग चुनाव लड्ने बेलामा सुतेको सुतै गर्न चाहिँ पाइँदैन। सबै साथीहरूले यो कुरा बुझ्दा हुन्छ राम्रोसँग। त्यसैले आज जुन ढङ्गबाट वडाबाट नेतृत्व आएको छ, नगरमा नेतृत्व आएको छ, सबै उत्साहित युवा साथीहरू आउनु भएको छ। उत्साहित युवा आउनुको अर्थ पार्टीको नेतृत्वमा आउनु मात्र होइन, आगामी रत्ननगरको सबै तह र तब्काको नेतृत्वमा काङ्ग्रेसको चार तारे झन्डा र रुखलाई जिताउनु छ। त्यसको लागि सबै साथीहरू एकताबद्ध भएर सङ्कल्पित, दृढ सङ्कल्पित हुनुहोस्। तपाईँहरूको साथमा म सायद जिल्ला सभापतिको नाताले यो 12 नम्बरको वडाको कार्यक्रममा उभिएको छु, अन्तिम पनि हुनसक्छ जिल्ला सभापतिको नाताले। जिल्ला सभापतिको हैसियतले यो मेरो अन्तिम कार्यक्रम हुनसक्छ, तर काङ्ग्रेसमा लागेको म 41 वर्षको एउटा युवा, अझै 15-20 वर्ष एउटा अविच्छिन्न अभियानमा लाग्दै गर्दा भोलि कुनै न कुनै रूपमा तपाईँहरूसँग सम्पर्क, समन्वय र यो वडालाई नेपाली कङ्ग्रेसलाई आगामी निर्वाचनमा जिताउनको लागि मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग र साथ रहने विश्वास दिलाउँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।